आज पनि छुटेनन् रबि लामिछाने। अझै कम्तिमा 2 दिन हिरासतमा रहने भएपछि आक्रोशित बने रबिका वकिल।
दर्शकवृन्द देख्न सक्नुहुन्छ, रबि लामिछाने काठमाडौँ जिल्ला अदालतबाट बाहिर ल्याइएको छ उहाँलाई।
दर्शकबिन, रासपा सभापति रबि लामिछाने विरुद्धको मुद्दामा थुनछेक बहस नसकिएपछि आज पनि रबि लामिछानेलाई न्यायिक हिरासतमा फर्काइएको छ। यो सँगै लामिछाने अब सोमबार र मङ्गलबार पनि काठमाडौँ प्रहरीको हिरासतमा रहनेछन्, किनभने भोलि मङ्गलबार सार्वजनिक बिदा रहेको छ, जसको कारण रबि लामिछाने अब कम्तीमा पनि 2 दिन प्रहरी हिरासतमै रहनेछन्। आज पनि रबि पक्षका वकिलहरूले रबिलाई बाहिरै राख्न न्यायाधीश समक्ष अनुरोध गरेका थिए, तर उनले आइतबारको आदेशलाई नै निरन्तरता दिँदै रबिलाई पुनः काठमाडौँ प्रहरीको हिरासतमै पठाएको छ। रबिलाई आज पनि हिरासतमा पठाएपछि र कम्तीमा 2 दिन हिरासतमै रहने थाहा पाएपछि रबि पक्षका वकिलहरू केही आक्रोशित बनेका छन्।
नेपाल सरकारका कानुन व्यवसायीहरूले लामो बहस पैरवी गर्नुभयो। 11 बजेदेखि सुरु भएको 4 बजेसम्म समयावधि हो। त्यो समयसम्ममा बहस पैरवी सिद्धिन सकेन।
भनेको आज दिनभरि के के भयो इजलासमा, यो भन्न मिल्ने कुराहरू यहाँले भनिदिनु।
होइन, दिनभरि चाहिँ त्यही त जाहेरवालाका तर्फबाट र नेपाल सरकारका तर्फबाट कानुन व्यवसायीको बहस पैरवी भयो। 11 जना सरकारी वकिलले बहस पैरवी गर्नुभयो, 2 जना जाहेरवालाका कानुन व्यवसायीले बहस पैरवी गर्नुभयो।
सर यहाँ त मिल्छ होला त।
मिल्छ मिल्छ, सोध्नु त, सोध्नु त, स्टार्टिङ गर्नु।
त्यसो भएका कारण अरू थप प्रतिवादीको बहस पैरवी बाँकी रहेका कारण आज बहस पैरवी नसकिएका कारण चाहिँ रबि सरलाई पठाइयो प्रहरीलाई जिम्मा लगाएर। कुरा यति हो, अब के भन्नु छ?
भनेको आज पनि उहाँ प्रहरीको न्यायिक हिरासतमा जानुभयो।
न्यायिक हिरासतमा जानुभयो।
यो कहिलेसम्म सकिन्छ यो थुन्से बहस?
सक्नुपर्ने आजै सकियोस् भनेर आयो, सकिएन। अब भोलि बिदा छ, बिदा खुलेका दिन 11 बजेदेखि बहस पैरवी सुरु हुन्छ। यति हो।
भनेको जस्तो यहाँ त नजिर के छ भने एक दिनमै बयान पनि भएको, बहस पनि भएको, थुन्चेक बहस सकिएर धरौटी पनि मा रिहा भएको अवस्था देखिन्छ। तर आज किन भनेको यो 2 दिन लम्बिनु पर्ने अवस्था सरकारको नियत वा सरकारी वकिलको नियत हो, के बुझ्नुभयो तपाईँ?
होइन होला, होइन, त्यो तपाईँले भनेका प्रश्नमा के छ आफ्नो ठाउँमा छ। मैले एउटा जिम्मेवार कानुन व्यवसायीले त्यो कसैको नियतमाथि प्रश्न गर्न मिलेन। त्यसो भएकाले त्यस्ता उदाहरणहरू धेरै छन्, त्यसमा पनि त्यही भइदिए हुन्थ्यो भन्ने आशा र अभिलाषा राखेर हिजै होस् भन्ने इच्छाले इजलास समक्ष गएको अवस्था हो, तर भएन।
भनेको भोलि बिदा छ, अब पर्सि पनि सरकारी वकिलका तर्फबाट वकिलहरू थपिँदै गए त अझ लम्बेला नि त यो।
होइन, सरकारी वकिलका तर्फबाट सकिएको छ, जाहेरवालाका तर्फबाट 2 जनाले गर्नुभएको छ। हरेक दिनहरू सबै अनिर्णयमा नबस्लान्, यो हामी आशा गरौँ।
सर, सरकारी वकिल कार्यालयको वकिलहरूले के भनेको छ भने रबि लामिछानेलाई चाहिँ हिरासतमा राख्नुपर्छ, बाहिर राख्यो भने प्रमाण नष्ट हुन सक्ने सम्भावनाहरू छन् भन्नुभयो। यो अभिव्यक्तिले चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
त्यो भन्न त्यो इजलास भनेकै दुई पक्षका कुरा नमिलेर मान्य न्यायाधीशज्यूले आदेश गर्ने ठाउँ हो।
बहसमा के हो?
राज्यतर्फका कानुन व्यवसायीहरूले त्यसो भन्नु इजलासमा भन्न पाउने नै उनीहरूको अधिकार हो, उनीहरू त्यही भन्न आएका हुन्। त्यसैले त्यो विषयलाई इजलासमा भनेको विषयको उत्तर इजलासमै रबि लामिछानेका तर्फबाट हामी कानुन व्यवसायीहरूले दिने हुँदा त्यो भनेको चिज यसो हो भनेर मैले यो मिडियामा बोलेँ भने सामान्यतया के हुन्छ, एउटा कानुन व्यवसायीको धर्म, त्यही पनि त्यो मुद्दामा रहेको कानुन व्यवसायीको औचित्यमाथि प्रश्न उठ्छ। त्यसैले मैले यो विषयमा धेरै टिप्पणी गर्दिनँ।
10 वर्षभन्दा बढी कैद सजाय माग दाबी गरिएका कारण अब रबि कुरपक्षमै जाने सम्भावना बढ्यो भनेर सरकारी वकिलले दाबी गरे भने अहिले एकजना अधिवक्ताले मैले कुरा गर्दा के हो यसमा बताइदिनुहोस् न।
भरे दाबी गर्न पाइयो, तर चाहिँ सम्भावना के बढ्यो र के घट्यो भनेर हामीले मिडियामा आजै ट्रायल गर्न थाल्यौँ भने अदालतले गर्ने फैसलामाथि मिडिया ट्रायल भनेर जुन किसिमको हामीमाथि लालछना आइलागेको छ नि, त्यो चिजलाई हामीले रोक्नुपर्छ। त्यसैले हामीले मिडियामा बोल्दाखेरि मिडियालाई सूचनाको हकका आधारमा सूचनासम्म दिने हो भने इजलासलाई दसी प्रमाणका आधारमा बहस पैरवी गर्ने हो। त्यसैले सम्भावना के बाँकी रह्यो या रहेन भन्ने कुरा कम्तीमा म चाहिँ अरू कानुन व्यवसायहरूले के भन्नुभयो थाहा छैन, म चाहिँ त्यो विषयमा मिडिया सामु बोल्दिनँ। तथापि प्रतिवादीका तर्फबाट रबि लामिछानेका ज्यूका तर्फबाट बहस पैरवी गर्दा कानुन व्यवसायहरूको ले साधारण तारिकमा रिहा गरी पाऊँ भन्ने सन्दर्भको बहस पैरवी हुन्छ भन्ने कुरासम्म तपाईँहरूलाई सूचना दिने सम्मको
केही
यहाँ
अधिकार राख्छु।
अधिवक्ताहरूले भनिरहनु भएको छ भित्र चाहिँ गाली बेइज्जतीको बहस भयो भनिरहनु भएको छ, के हो तपाईँको विचार यसमा?
सङ्गठित अपराधको पनि चलिरहेछ अहिले मुद्दा।
आज चाहिँ गाली बेइज्जतीको मात्रै बहस भयो, साँच्चीकै रबि लामिछानेको विषयमा चाहिँ केही पनि बहस भएको छैन भन्नुहुन्छ, के हो भित्र?
वादी प्रतिवादीका गाली बेइज्जतका कुरा
होइन, त्यसो त्यो कसले भन्यो थाहा छैन। तिनी इजलासमा भएको कुरालाई हामीले बहस नै मान्नुपर्छ। इजलासमा भएका कुराहरूलाई चाहिँ अब के भयो भन्ने कुरा त्यहाँ अब्जेक्सन गर्नु पर्यो भने पनि इजलासमै राख्ने हो। अहिले यहाँ बाहिर आएर इजलासमा यसो यसो भयो, गाली भयो, बेइज्जती भयो भनेर भने पनि तपाईँको सब प्रश्नको उत्तर पनि के हुन्छ भने त्यही कुराको हुन्छ। के हुन्छ भने मैले इजलासका सबै कुराहरूलाई चाहिँ बाहिर ल्याएर छताछुल्ल पारेर ठहर्छ, त्यो गर्न चाहिँ मेरो धर्म होइन। जिम्मेवार हिसाबले मैले बोल्न पर्छ। त्यसैले इजलासको विषयमा मैले मिनिमम सूचना दिनुपर्ने कुराहरूदेखि बाहेकको विषय चाहिँ अरू कसैले के टिप्पणी गर्नुभयो होला त्यसैलाई आधार मान्नु होला, तर म चाहिँ त्यो विषय बोल्दिनँ।
होइन, यहाँ त समय बर्बादी मात्रै भयो, खास मुद्दामा जुन बहस हुनुपर्ने, थुनचेक हुनुपर्ने त्यो भएन भन्ने मात्रै प्रश्न उठिरहेको छ।
त्यही त, त्यो प्रश्न उठाउने विषयसँग एन्सर पनि त्यतैतिर होलान्। तपाईँले भनेका प्रश्नमा गलत पनि नहोला, तर भन्ने लगाउने कुरा चाहिँ नेपाली नागरिकको एउटा विषय कुरा हुन्छ। मैले चाहिँ आफ्नो कोट र लोगो लगाएर एउटा अधिवक्ताका हैसियतले यी कुरा यहाँ आएर बोलेँ भने मैले बोलेको अलिक बढी हुन्छ कि भन्नेमा मलाई पिर छ। त्यसो गर्दा मलाई पिर लागेका कुराहरू बोल्न चाहिँ नलगाउनु होला।
काठमाडौँ जिल्ला अदालतमा तीनवटै मुद्दाको बहस चल्ने हो अथवा सहकारी ठगीको मात्र हो सर?
लगातार 2 दिन बहस भयो होइन?
सहकारी ठगीमा साङ्गठनिक अपराध भन्ने जोडिएको छ, त्यो एउटै चाहिँ सम्बद्ध कसुर भनेर ल्याएको हुँदा यसलाई थान एक मुद्दा मान्नुहोस्। मैले यति नै भने अब बिदा पनि आउँ, धेरै कुरा छैन।
सम्पत्ति शुद्धिकरण चल्दैन
सर,
जस्तो कास्कीको
काठमाडौँमा।
एउटा प्रश्न, जसरी
नजिरबाट यहाँबाट छुट्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँले?
नजिर भने सर्वोच्च अदालतले प्रतिपादन गर्ने हो, तथापि कास्कीको विषय पनि एउटा विषय छँदैछ।
हजुर।
अब त्यो विषयमा छुट्ने सम्भावना कति देख्छु भनेर मैले त्यसको पनि एन्सर दिएँ भने के हुन्छ भने त्यो फेरि अदालतमाथि कहीँ न कहीँ अब मैले मिडिया ट्रायल गरेर ठहर्छ क्या, मिडिया ट्रायल गर्न नलाउनु न साथी हो।
जस्तो अधिवक्ताजी, अब मिडिया ट्रायल गर्दैनौँ हामी, अदालततिर जाँदैनौँ, तर प्रहरीप्रति कास्कीबाट उहाँलाई परिवारको जिम्मा लगाएपछि उहाँ हात हल्लाउँदै आफै उपस्थित हुनुभयो र उहाँलाई प्रहरीको जिम्मा लगाउँदै गर्दा अब प्रहरीले परिवारको जिम्मा लगाउने अथवा तपाईँहरूलाई साँची राख्ने अवस्था आउन सक्थ्यो, तर त्यो प्रहरीले गरेन भन्ने पनि प्रश्न उठिरहेको छ नि। यो परिवारको जिम्मा पनि लगाउन सक्ने अवस्था थियो
सक्ने अवस्था हुन्छ, थियो र छ पनि। तर अब राज्यसँग अन्तर्निहित अधिकार कसरी प्रयोग गर्छ त्यो राज्यको कुरा हो। हामीले त इजलास समक्ष पनि उहाँलाई चाहिँ परिवार या कानुन व्यवसायको जिम्मा लगाइयोस् भन्ने सन्दर्भको अनुरोध गरेकै अवस्था हो।
भनेको राज्यले भए पनि 2-4 दिन भए पनि अझ थुनौ भन्ने नियत चाहिँ देखायो।
त्यो विषय फेरि त्यसको पनि उत्तर ममा नराखिदिनु न, त्यो नागरिक स्तरमा सोध्नु होला क्या।
कास्कीमा एउटा अर्को पनि उठिरहेछ यति बेला प्रश्न, कास्कीमा अधिवक्ता सुशील पन्तले आफ्नै शिष्य रहेका, विगतमा आफ्नै शिष्य रहेका शिष्य अर्थात् अहिलेका माननीय न्यायाधीश नीतिज राईको इजलासमा बहस गर्नु हुँदैन थियो, दुवैबीच गुरु शिष्यको सम्बन्ध छ भन्ने पनि प्रश्न उठिरहेछ यति बेला। यो विषयमा प्रश्न पारिदिनुहोस् न, तपाईँ त लिड गर्ने अधिवक्ता पनि हो।
त्यो चाहिँ त्यो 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 लिडै सुशील चाहिँ पन्तले गर्नुहुन्छ। यो प्रश्नको उत्तर मैले भन्दा पनि सुशील पन्तज्यू बहस गरेर बाहिर निस्केपछि उहाँलाई सोध्नु होला। तर मलाई जहाँसम्म लाग्छ कानुन व्यवसाय आचार संहितामा त्यो हदसम्मको आधार त लिया जस्तो मलाई लाग्दैन है।
हस् हस्, धन्यवाद धन्यवाद।
हस्, thank you so much sir.
धन्यवाद, नमस्कार।
वकिल साहब, के भयो भित्र, कसो भयो? रबि लामिछानेलाई फेरि हिरासतै लगियो होइन, यस विषयमा तपाईँहरूको धारणा के छ?
धारणा त अब हाम्रो धारणाभन्दा पनि सम्मानित अदालतको धारणा आउनुपर्ने कुरा हो, तर धारणा आउने कुरामा चाहिँ गलबद्दी गरिएको छ र बसका नाममा चाहिँ दोहोऱ्याइ तेह्र्याइ तिनै कुराहरू गरेर चाहिँ यो समयलाई लम्ब्याउने, दिन लम्ब्याउने, दिन कटाउने र चाहिँ के छ भने जस्तै भोलि बिदा नै भयो होइन, अब त्यसपछि के छ भने पर्सि पनि अब सकिने नसकिने अवस्था अघि सरले भनिसक्नु भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि रबि लामिछानेलाई चाहिँ अब यो नयाँ परिस्थिति सिर्जना गरेर देशवासीमा नयाँ आकलन, यो परिस्थिति कता ढल्किन्छ त होइन, यो अहिले जस्तै यहाँ पनि थुनामा राख्दै गर्दाखेरिको परिस्थिति उनीहरूले आफ्नो अनुकूल बनाउन खोजिरहेको चाहिँ देखिरहेको अवस्था रहेको छ होइन। जस्तै अघि पनि आयो चाहिँ के छ भने ऋषिकेश शाहकी श्रीमती त्यही दिन आउने, त्यही दिन बयान हुने, ऋषिकेश पोखरेलकी त्यही दिन बयान हुने, त्यही दिन थुनचेक हुने, त्यही दिन आदेश हुने। तर यहाँ चाहिँ के छ भने राष्ट्रको गृहमन्त्री चाहिँ उप प्रधानमन्त्रीसम्म सम्हालिरहेको व्यक्तिलाई चाहिँ त्यो कुरामा चाहिँ निषेध गरिरहेको अवस्था रहेको छ र अलिकति यो कुरा लम्ब्याउने काम भइरहेको छ। र विशेष गरेर आज चाहिँ सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठीले बहस गर्नुभएको छ र सरकारी वकिलहरूले पनि बहस गर्नुभएको छ। 8-10 जना सरकारी वकिलहरू जिल्ला सरकारी वकिल कार्यालय खाली गरेर चाहिँ बहसको कार्यक्रममा आउनुभएको छ। र यो गर्दै गर्दाखेरि यहाँ चाहिँ के छ भने रबि लामिछानेको बयान होइन, अब सुरेन्द्र भण्डारीले उठाउनु भएको कुरा चाहिँ रबि लामिछानेको बयान होइन, अन्य कुराले त्यसलाई समर्थन गरेको हुनुपर्दछ भनेर भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। प्रमाण अन्य कुरा अन्य तथ्यहरूले चाहिँ रबि लामिछानेको इन्कारी बयानलाई चाहिँ समर्थन गरेको हुनुपर्छ भनेर भन्ने उहाँले चाहिँ जिकिर गर्नुभएको छ। र त्यस्तै गरेर चाहिँ के छ भने कोल्याटरल नराखिकन जीबी राईले जुन चाहिँ के छ भने रकम लिएर आउनुभयो त्यो चाहिँ त्यहाँ कोल्याटरल राखेको थिएन होइन, सुरक्षा बापतको सम्पत्ति राखिएको थिएन। त्यसरी जेठा नराखिकन ल्याएको कुरा चाहिँ इलिगल छ भनेर उहाँले यो कुरा गर्नुभएको छ, जुन कुरा चाहिँ समाजमा स्थापित भइसकेको छ, थाहा पाइसकेको अवस्था रहेको छ। त्यस्तै गरेर सुरेन्द्र भण्डारीको अर्को कुरा के छ भने यो गोर्खा मिडियाका रबि छवि जीबीको योजनामा ग्रान्ड प्लान भएको भनेर भन्ने उहाँले चाहिँ बिना तथ्य उहाँ चाहिँ अब ग्रान्ड प्लान कसरी के तथ्यको आधारमा ग्रान्ड प्लान भयो होइन, त्यो ग्रान्ड प्लानको उहाँले चाहिँ कुरा गर्नुभएको छैन। ग्रान्ड प्लान भएको हो भनेर चाहिँ उहाँले एउटा चाहिँ त्यो खालको एउटा चाहिँ तथ्यविहीन चाहिँ तर्क राख्नुभएको रहेको छ। त्यस्तै गरेर चाहिँ रबि लामिछानेले गोर्खा मिडिया छोड्ने बित्तिकै त्यहाँबाट चाहिँ निस्केर जाने बित्तिकै त्यहाँको सबै कुरा जिम्मा दिएर हिँड्ने बित्तिकै चाहिँ गोर्खा के अरे सहकारीको पैसा चाहिँ जम्मा भइरहेको छैन भनेर चाहिँ उहाँले त्यो रबि लामिछानेजीले नै त्यसको चाहिँ गाइड गर्नुभएको हो भनेर भन्ने हिसाबले पनि त्यो गर्नुभएको छ। जबकि उहाँ एउटा प्रक्रियाले एउटा विधिले चाहिँ गोर्खा मिडिया छोड्नु भएको हो नि त, एउटा विधि प्रक्रियाले एउटा संस्था छोडेर जानुभएको त्यो कुरा पनि आएको छ होइन। अब यिनै कुराहरू छन्। अब जीबी राई।